Sponsored by
Jagadamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
YY Quick Tom Yum.
Worldlink, Cable Zoom, नेपालकै सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँलाई स्वागत छ। म सुशील पाण्डे। देशमा यतिखेर कालोबजारीका कारण चरम मूल्य वृद्धि भएको छ भने अन्य क्षेत्रमा पनि व्यथितिहरू छन्। भूकम्प पीडितको आफ्नै कथा छ, आफ्नै व्यथा छ। उता संविधान छिटोभन्दा छिटो कार्यान्वयन गर्दै देशलाई एउटा ट्र्याकमा अगाडि लैजानुपर्ने अवस्था छ। तर राजनीतिक दल र आन्दोलनकारीहरू, विशेष गरी सरकार पक्ष र आन्दोलनकारीहरू यतिखेर एक खालको दोहोरी र आरोप प्रत्यारोपमा मस्त छन्। प्रतिपक्षमा बसेको नेपाली काङ्ग्रेसले रचनात्मक भूमिका खेल्ने गरेको दावी गरिरहेको छ, तर पनि उसको पनि प्रभावकारी भूमिका देखा पर्न सकिरहेको छैन। सरकारमा रहेका आफूलाई कम्युनिस्ट दावी गर्ने दलहरूले जनताको पक्षमा जुन ढङ्गबाट काम गर्नुपर्थ्यो त्यो गर्न नसकेको अवस्था जग जाहेरै छ। आखिर संविधान निर्माण भइसकेपछिको अवस्थामा पनि यो व्यथिति किन? जनताले राहत र सरकार भएको महसुस कहिलेबाट गर्न पाउँछन्? आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा पूर्व मन्त्री लालबाबु पण्डित। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
लालबाबुजी, यो संविधान निर्माण भइसकेपछि जुन खालको सरकारको महसुस गर्न पाउनु पर्थ्यो नेपाली जनताले, त्यो डिजर्भ गर्थे, त्यो खालको सरकार पाएनन्, सही हो नि?
नेपालमा सरकार बन्दाखेरि एक पक्ष खुसी हुने, एक पक्ष खुसी नहुने, असन्तुष्ट रहने यो निरन्तर देखिआएको छ। र जहाँसम्म एउटा कठिन परिस्थितिबाटै नयाँ संविधान जारी भइसकेपछि यो सरकार गठन भएको हो। सरकार गठन हुँदाखेरि चाहिँ जनताको इच्छा, आकाङ्क्षा, अपेक्षा राम्ररी चाहिँ सरकारले पुरा गरून्, सबै क्षेत्रमा सरकारले पहलकदमी लिउन् भन्ने हुनु स्वाभाविक कुरा हो। त्यस कारणले गर्दाखेरि मैले यसलाई अस्वाभाविक भन्दिनँ। तर कठिन परिस्थितिबाट चाहिँ बनेको सरकारले सरकार बन्न साथ आन्दोलनदेखि लगायत अनि एउटा प्रवृत्ति छ, सरकारमा जानेलाई सहयोग गर्ने भन्दा पनि
लालबाबुजी, सरकार बन्न साथ आन्दोलन भएको होइन, संविधान निर्माण हुँदै गर्दा 72 असोज 3 गते संविधान बन्दै गर्दा त्योभन्दा 37 दिन अगाडिबाट आन्दोलन सुरु भइसकेको थियो र त्योभन्दा पछाडि पनि आन्दोलन भइराखेको अवस्था थियो।
होइन, पहिलादेखि नै
सरकार त बनेको त असोज 24 गते हो,
आन्दोलन भइरहेको थियो। मैले कठिन परिस्थिति भनेको त्यही हो।
अनि
तर त्यसपछि संविधान जारी हुन साथ र सरकार बन्ने सन्दर्भमा भन्ने हो भने आन्दोलनले चाहिँ धेरै क्षति पुर्याएको छ।
त्यही त आन्दोलन गर्ने वातावरण बनाइदिएको त संविधान निर्माण गर्न लागेका दलहरूले पनि त हो नि, होइन? किन भन्दाखेरि मधेसमा जुन ढङ्गको आन्दोलन हुँदै थियो त्यो जायज माग थियो भने सम्बोधन गर्नु पर्थ्यो होला लोकतान्त्रिक सरकारले, नाजायज थियो भने त त्यहाँबाट प्रतिनिधित्व गर्ने पनि त थुप्रै थिए नि त संसद सभा, संविधान सभाभित्र।
संसारमा कुन देशमा सर्वसहमत संविधान बनेको छ? र अर्को कुरा के हो भने संविधान जारी हुँदाखेरि छिटफुट घटनाहरू देखिन्छन्, तर नेपालमा एउटा शक्ति यस्तो छ जुन शक्तिले कहिल्यै संविधान बनोस् भन्ने चाहना राख्दैन थियो।
को हो त्यो शक्ति? को हो? कहाँ छ त्यो शक्ति?
हो, त्यो शक्ति स्वदेशभित्र पनि छ र त्यो शक्ति विदेशमा पनि छ।
कुन पार्टीमा छ? कहाँनिर छ? त्यो नेपाली जनतालाई भनिदिनुहोस् त।
कुन पार्टीमा छ भन्दाखेरि संविधान जारी गर्न नचाहने शक्ति लामो समयसम्म नेपालमा संविधान जारी नहोस् र त्यो भित्र चाहिँ आफ्नो स्वार्थ पुरा गर्न नतर्फ मात्रै केन्द्रित हुन सकौँ भन्ने शक्ति हो।
यो अमूर्त आरोपबाट, अमूर्त आरोपको माथि राजनीति कति गर्ने?
अमूर्त होइन, संविधान च्याप्छु भन्नेहरू नै संविधान जारी गर्नुपर्छ भन्ने भन्दा पनि संविधान चाहिँ लामो समय जारी नहोस् भन्ने चाहन्थे। त्यसै कारणले गर्दा कतिले संविधान जारी गर्ने कुरामा सहमति त जनाए, तर के हो भने सरकारभन्दा बाहिर गएपछि थुरथुर काम्न थालेर खुट्टा कमाउन थालेर अनि संविधानमा त संशोधन गर्नुपर्छ, संशोधन त भएकै छ नि, फेरि पनि संशोधन संविधानमा हुन्छ, तर संविधान पुनर्लेखन हुँदैन, यो संविधान समाप्त हुँदैन, यो बितिसकेको अथवा डिजल्भ भइसकेको अथवा विघटन भइसकेको संविधान सभा फेरि पुनर्गठन हुँदैन, पुनर्लेखन हुँदैन।
तर
यो प्रष्ट कुरा हो। त्यसकारण यसलाई समृद्ध बनाउने कुरामा कुनै
अहिले आन्दोलनकारीहरूको एउटा माग चाहिँ संविधान पुनर्लेखन हुनु पर्यो भन्ने हो। त्यो बाहिरी देखाउने राजनीतिक माग, तर भित्र त उहाँहरूले पनि संविधान संशोधन गरौँ, यी कुराहरू इन्क्लुड गरौँ भनिरहनु भएको छ। यदि ती मागहरू नाजायज छन् भने भनिदिनुहोस् तपाईँहरू सबै मिलेर कि यो नाजायज छ, सम्बोधन हुन सक्दैन। यदि जायज छन् भने सम्बोधन गरौँ, त्यो बाहेक अर्को उपाय के छ?
एउटा कुरा के हो भने आन्दोलनमा रहेकाहरूको मागमै एकमत छैन, फरक फरक मागहरू रहेका छन्, फरक फरक रहेका छन्।
अनि सरकारमा रहेकाहरूको चाहिँ एकमत छ त? लाल बाबुजी, सरकारमा रहेकाहरूको पनि एकमत छैन।
सरकारमा रहेकाहरू संविधान मानेरै सरकारमा बसेका हुन्, तर कतिपयको चाहिँ
खै कहाँनिर माने संविधान? संविधान कार्यान्वयनमा आउन सकेका छैन सरकार।
यो नयाँ संविधान अनुसार बनेको सरकार हो होइन
होइन, नयाँ संविधानको सङ्क्रमणकालीन व्यवस्था अन्तर्गत बनेको संविधान हो।
हो, त्यो सङ्क्रमणकालीन व्यवस्था नयाँ संविधानमा छ। त्यसकारणले पुरानो संविधानमा सङ्क्रमणकालीन व्यवस्था होइन, नयाँ संविधानमा भएको कारणले गर्दा नयाँ संविधान।
अनि संविधानमा भएका धर्मनिरपेक्षता मान्दिन, संविधानमा भएको धर्मनिरपेक्षता मान्दिन, गणतन्त्र मान्दिन, सङ्घीयता मान्दिन भन्नेहरूसँग घाँटी जोडेर एमाले नेतृत्वको यो अनौठो खालको सरकार छ नि त।
एउटा कुरा के बुझौँ भन्दाखेरि राजनीतिक एजेन्डा आफ्नो रहन सक्छ, तर के हो भन्दाखेरि संविधानलाई म मान्दिनँ र यो संविधानलाई कार्यान्वयन गर्न दिन्न भन्ने कुराको फरक कुरा हो।
अनि नेपाली जनताको करबाट उठेको रकमबाट आफ्नो तलब भत्ता खाने, नेपाल झन्डा हल्लाउँदै हिँड्ने र यो संविधानका यी प्रावधानमा मान्दिन भन्दै हिँड्न पाइन्छ?
जस्तै होइन, यो संविधानमा मेरो राजनीतिक यो विषयमा असहमति छ भन्न पाउँछन्,
त्यो त सरकारी सुविधा नलिएको बेलामा भन्नु पर्ला क्या।
होइन।
नेपाली जनताको करबाट उठेको तलब भत्ता खाने अनि अहिले बनेको संविधानलाई म इन्कार गर्छु भन्दै हिँड्ने
जस्तो होइन, संविधानलाई इन्कार गर्छु भन्ने होइन, आफ्नो राजनीतिक एजेन्डा मात्रै भन्ने हो।
किन?
जस्तो कि हामीले पनि 2047 सालको संविधान हामीले मान्यौँ, कार्यान्वयन गर्यौँ, अगाडि बढ्यौँ, तर त्यतिखेर हामीले के भन्यौँ भने हाम्रा असहमतिका बुँदाहरू छन्, त्यो असहमतिका बुँदाहरू पछि संविधान संशोधनको मार्फत समाधान हुँदै जाने हो।
त्यसले मुलुकलाई कहाँ पुर्याएको छ त? लालबाबुजी, अब यसरी बुझौँ क्या, 47 सालको संविधानमा तपाईँहरूले आलोचनात्मक समर्थन गर्नुभयो तत्कालीन नेकपा एमाले, होइन?
हो, आलोचनात्मक समर्थन गर्यौँ, तर संविधान हामी च्यात्न गएनौँ।
तर एउटा अब तर यसरी हेरौँ न त, होइन, त्यो संविधानले अन्ततः कहाँ पुर्यायो त? त्यही संविधान लागू गर्दै गर्दाखेरि सशस्त्र सङ्घर्ष भयो, सामाजिक न्याय स्थापना हुन सकेन, त्यसले गर्दा मुलुकलाई अर्कोतिर पुर्यायो र हामी यहाँ ठाउँमा आइपुगेका छौँ।
होइन, एउटा कुरा के हो भने 47 सालको संविधानले सशस्त्र सङ्घर्ष निम्त्याएको होइन,
होइन, संविधानले निम्तायो भने त्यो संविधान कार्यान्वयन हुँदै गर्दाखेरि चित्त नबुझाउनेहरू त्यहाँ त्यो एक्सट्रिमसम्म गए भनेको समाजमा सामाजिक अन्याय रहन्जेलसम्म।
कार्यान्वयन हुँदै गर्दाखेरि हो त्यो संविधान पनि कार्यान्वयन हुन नदिने शक्ति पनि थियो र त्यो आन्तरिक रूपमा थोरै थिए, तर बाह्य मनोकांक्षा बोकेकाहरू थिए।
होइन, समस्या संविधानमा थियो कि समाजमा भएका तमाम सामाजिक अन्यायमा थियो कि अन्य कुनै बाहिरी फ्याक्टरले गर्दा समाजमा सङ्घर्ष हुँदो रहेछ, यो कुरो राम्रोसँग मनन गर्नु पर्यो कि हामीले।
होइन, एउटा कुरा के हो भने नेपाल जस्तो मुलुकमा कतिपय समस्या चाहिँ जन्माइएका हुन्छन् र कतिपय समस्याहरू चाहिँ समाजमा जन्मेका हुन्छन्।
अब अहिले के हो, मधेस आन्दोलन जन्माइया कि आफै जन्मे?
यो जन्मेको भन्दा बढी जन्माइएको समस्या हो।
कसले जन्मायो यसलाई?
कसले जन्मायो भन्दाखेरि नेपालमै जुन राजनीतिक पार्टी छन् जसले संविधान बनाउन चाहँदैनथे, जसले संविधान सभा छोडेर भागे, अनि जुन मित्र राष्ट्रहरूले चाहिँ ती राजनीतिक शक्तिलाई आन्दोलन गर र आन्दोलन गर्नको निम्ति उक्साउने, सहयोग र समर्थन गर्ने, तिनीहरूले नेपालको संविधानलाई चाहेकै थिएन, संविधान बनाउन चाहेकै थिएन।
तर तपाईँहरूको दाबी त संविधान बनाउन चाहनेहरू 95% थिए, गणितमा देखिया पनि त हो नि, होइन?
हो, हो,
अनि तपाईँकै शब्दमा ती थोरै सानो शक्ति र अन्तर्राष्ट्रिय उनीहरूको चलखेलले जनताको यति ठुलो समर्थन पाउने गरी आन्दोलन किन भयो? मधेस आन्दोलनमा हेर्दाखेरि लामो समयसम्म जनताले थेक दिएको थियो नि त, त्यो त सडकमा देखिएको थियो नि त,
जनताले थेकिदिएको होइन, केही राजनीतिक पार्टीको कार्यकर्ताहरूले थेगेको हो।
जनताको उपस्थिति थियो नि, के हो त्यो?
जनताको उपस्थिति राजनीतिक पार्टी भएपछि केही हुँदैन भन्ने कुरा होइन।
तपाईँहरूको अनुपस्थिति थियो नि देखिने गरी, किन नि,
होइन, हाम्रो अनुपस्थिति थियो त जनताको पङ्क्तिभित्र होइन।
किन अनुपस्थित हुनुभयो?
हामीले
मधेसको दोस्रो ठुलो दल नेकपा एमाले
नेकपा एमाले द्वन्द्व निम्त्याउन चाहँदैन थियो, हो होइन।
कसरी द्वन्द्व हुन्थ्यो, समाधान हुन्थ्यो आफ्नो मतदातालाई गएर सम्झाएको बुझाएको भए?
हामीले आफ्नो मतदातालाई लगातार भनिरहेका छौँ र गइ पनि रहेका छौँ, कार्यक्रम गरिरहेका छौँ। तर हामीले चाहिँ समस्यालाई चर्काउन होइन, समस्यालाई समाधान गर्नेतर्फ जाने भएकोले गर्दा हामीले यो संविधानलाई संशोधन मार्फत पनि समस्यालाई समाधान गर्न खोज्यौँ र लाग्यो, हो गर्यो, हो।
गत माघ 8 गते संशोधन गर्नुभयो तपाईँहरूले होइन, संविधान बनेको 126 दिन पछाडि। तर त्यहाँ संशोधन हुँदै गर्दा पनि तपाईँलाई थाहा थियो जसले आन्दोलन गरिरहेका थिए उहाँहरूले अपनत्वको महसुस गरिरहेका थिएनन्।
एउटा कुरा के हो भने आन्दोलनकारीहरूभित्र अहिले पनि म भन्छु कतिपय विखण्डनवादी पनि छन्, विखण्डनवादीहरू पनि छन्, हो।
त्यसो कारवाही गर्नुहोस्। तपाईँहरू के हेरेर बस्नु भएको छ? जसले यो देशलाई टुक्र्याउँछु भनेर हिँडिराखेको छ, जसले विखण्डन गर्न खोजिराखेको छ, संविधान कानुन ऐन अनुसार होइन।
होइन, अहिले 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 मलाई अहिले पनि लागिरहेको छ, अहिले पनि लागिरहेको छ, मलाई अहिले पनि लागिरहेको छ, देशलाई विखण्डन गर्नेहरू यही टेलिभिजनमा आएर पनि अन्तर्वार्ता विखण्डन गर्छु भनेर दिएको थियो।
सुन्नुहोस् त लालबाबुजी, देश टुक्र्याउँछु भन्ने कुरा पनि तपाईँहरू पोलिटिकल स्टन्ट नबनाउनुहोस् त। के हेरेर बस्नुभयो भने सरकार के हेरेर बस्छ कि?
हो, यो के हो भने अलिकति सङ्क्रमणकालीन अवस्थाको फाइदा उठाएको मात्रै हो।
यो मुलुकमा सरकार छ कि छैन? यो मुलुकमा सरकार छ कि छैन लालबाबुजी?
त्यसै कारणले गर्दाखेरि राष्ट्रभन्दा माथि न प्रेस हुन्छ न मानवाधिकार हुन्छ।
सुन्नुहोस् त, सबैलाई थाहा छ, तपाईँलाई अर्ती दिनु पर्दैन लालबाबुजी, यो सबैलाई थाहा भएको कुरा हो।
हो हो
तर सुन्नुहोस् न, कसैले देश टुक्र्याउँदै हिँड्छु भनिराखेको छ भने, प्रमाण छ भने त्यो व्यक्तिलाई कारवाही गर्ने कि यसलाई पोलिटिकल स्टन्ट बनाउने?
हो, होइन होइन, पोलिटिकल स्टन्ट बनाउने होइन।
त्यही बनाइरहनु भएको छ तपाईँहरू।
जसले सहयोग गरिरहेका छन् उनीहरूले चाहे नकारात्मक रूपमा देखाउन खोजिए पनि तर सकारात्मक रूपमा नै सहयोग पुर्याइरहेका छन्।
कारवाही गर्नुहोस् न, यसलाई पोलिटिकल स्टन्ट बनाउने तपाईँहरू, यो माथि राजनीति गर्ने।
कारबाही त निरन्तर चाहिँ पोलिटिकल स्टन्ट बनाएकै होइन। देशलाई माया छ, जसलाई देशको माया छ उनीहरूले देश विखण्डन गर्नेलाई कुनै पनि हालतमा साथ दिँदैन, सहयोग गर्दैन, उनीहरूको प्रचार गर्दैन, उनीहरूलाई अवसर दिँदैन।
ओ माया छ र त माया यो देशलाई धेरै। लालबाबुजी सुन्नुहोस्, साथ दिएको होइन, सुन्नुहोस्, तपाईँ स्पष्ट हुनुहोस् कि कोही नेपाली नागरिकले के भन्दै हिँडिराखेको छ भन्ने कुरा पब्लिक डोमेनमा ल्याउँ, पब्लिक डिस्कोर्स बनाऊ। उसले भनेका जायज कुरा छ भने सम्बोधन गर्नु पर्ला, उसले उठाएका मागहरू जायज छन् भने, त्यहाँभित्र भएका अन्याय उत्पीडनको कुरो गरेको छ भने त्यसलाई सम्बोधन गर्नै पर्ला, ढिलो चाँडो होइन।
हो
र उसले एक्सट्रिम कुरा गरेको छ, देशै टुक्र्याउँछु भनेको छ भने कारवाही गर्नु पर्ला। त्यो बाहेक अन्य उपाय अहिले अख्तियार लिएर बसेका मान्छेहरूमा त्यो बाहेक अर्को उपाय छैन।
हो। एउटा कुरा के हो भन्दाखेरि कि जस्तो सुकै गुलियो कुरा चाहिँ लेपन लगाएर भयो भने पनि यो राष्ट्र टुक्राउनु पर्छ भन्ने हो भने राष्ट्र टुक्र्याउने छुट कसैलाई दिनु हुँदैन र कसैले कुनै आफ्नो स्वतन्त्रताको नाममा राष्ट्र टुक्र्याउने काम गर्छन् भने राष्ट्र टुक्र्याउने कुरालाई समर्थन र सहयोग गर्नेहरू राष्ट्रियताको सम्वर्धनको निम्ति लागेकै हुँदैन।
अनि के हेरेर बस्या भने लाल बाबुजी सुन्नुहोस्, तपाईँको तर्क मिलेन भने, तपाईँको तर्क किन मिलेन भने को को लागे, कसले राष्ट्र टुक्र्याउँछु भने उसलाई अदालतले उन्मुक्ति किन दियो, के हो कारण स्पष्ट बनाएर सरकारले नेपाली जनतालाई उत्तर दिनुपर्छ कि पर्दैन?
पर्छ पर्छ।
अनि के हेरेर बसिरहेको छ सरकार? यो मुलुकमा सरकार छ कि छैन?
सरकारले अहिले राष्ट्र टुक्र्याउनेलाई छुट दिँदैन। सङ्क्रमणकालीन स्थितिमा विभिन्न कारणले गर्दाखेरि प्रयोग गरिरहेका छन्।
कस्तो विभिन्न कारण भनेको राष्ट्र टुक्राउन हदसम्मलाई विभिन्न कारणको एक्सक्युज दिएर छुट दिन मिल्छ?
हो, एक्सक्युज दिनकै निम्ति नै केही शक्तिहरू अहिले पनि लागिरहेका छन्।
ल ल को को शक्ति हो भन्नुहोस्, के नेपाली जनतालाई भन्नुहोस्, कारवाही गर्नुहोस्, यसलाई पोलिटिकल स्टन्ट नबनाउनुहोस्,
त्यो कतिपय मानवाधिकारको नाममा छन्, कतिपय चाहिँ प्रेस स्वतन्त्रताको नाममा छन्।
कारवाही गर्नुहोस् न।
प्रेस स्वतन्त्रताको नाममा राष्ट्र टुक्र्याउनेलाई पनि कारवाही गर्नुपर्छ, मानवाधिकारको नाममा राष्ट्र टुक्र्याउनेलाई पनि कारवाही होइन गर्नुपर्छ।
त्यो हिम्मत छ? गरौँ न, त्यो हिम्मत छ कि हल्ला मात्रै गरे आयो? अनि यो देशमा कानुन छ कि छैन, नियम छ कि छैन, यो देशमा ऐन छ कि छैन?
पर्खिँदै जाउँ। यो राष्ट्र टुक्र्याउनेलाई कुनै पनि हालतमा कुनै पनि दिन छुट दिनु हुँदैन भन्ने मात्रै हो, गर्ने कुरा हो, गर्नुपर्छ।
यो भन्ने कुरो हो कि गर्ने कुरो हो? अनि खै त गरे, कसले गर्नुपर्ने? तपाईँको दल यतिखेर सरकारमा छ, तपाईँ पोलिट ब्युरो सदस्य हुनुहुन्छ नेकपा एमालेको, उसको नेतृत्वमा सरकार छ।
राष्ट्रले पटक पटक गरिरहेको छ। हो हो,
यी कुराहरूलाई तपाईँहरू राजनीतिक स्टन्ट बनाउने, त्यहाँमाथि आफ्नो राजनीति गर्ने, अनि गरे के त?
राजनीतिक स्टन्ट बनाएकै होइन, राजनीतिक स्टन्ट बनाएकै होइन। राष्ट्र टुक्र्याउने कुरा राजनीतिक स्टन्ट हुनै सक्दैन।
अब ठुलो स्वरले आफू मात्र राष्ट्रवादी छ भन्ने नठान्नु होला।
होइन, आफू मात्रै होइन, कतिपय राष्ट्रवादी
यो मुलुकमा बस्ने, सुन्नुहोस्, मानवाधिकारवादी, सुन्नुहोस् त, मानवाधिकारवादी, प्रेस, मिडिया जे जे भन्नुहुन्छ सबैले नेपाललाई माया गर्छन्।
सबैले गर्दैनन्, नेपाललाई माया गर्नेले मात्रै गर्छन्।
तर
केही चाहिँ मानवाधिकारको नाममा राष्ट्र टुक्र्याउन खोज्ने, केही पत्रकारको नाममा राष्ट्र टुक्र्याउने कुरालाई समर्थन गरिरहेका हुन्छन्।
सुन्नुहोस्, अब सुन्नुहोस्, यो देश सुन्नुहोस् त लाल बाबुजी, सुन्नुहोस् त, मानव शरीरमा क्यान्सर भयो भने त्यसलाई छोप्ने होइन कि त्यो क्यान्सरलाई देखाएर उपचार खोज्नु चाहिँ त्यो व्यक्तिलाई माया गर्ने हो।
उपचार गर्नुपर्छ, उपचार गर्नुपर्छ।
उपचार नगर्ने, छोप्ने, निषेध गर्ने होइन।
त्यसै कारणले
त्यसले सुन्नुहोस् त, क्यान्सरलाई मलमपट्टि गरेर हुँदैन।
गर्दाखेरि त्यसै
क्यान्सरलाई गर्नुपर्ने के हो, छिटोभन्दा छिटो उपचार गर्नुपर्छ र जसले क्यान्सर देखाएर उपचार गर्नुपर्छ भन्यो त्यसलाई तपाईँहरू राष्ट्रहित विरोधी भन्नु, राष्ट्रद्रोही भन्नु, यो चाहिँ सङ्कीर्ण मानसिकता हो।
हो, होइन होइन, मैले राष्ट्रको समस्यालाई समाधानको निम्ति उठाइएका सकारात्मक कुराहरूलाई सधैँ सहयोग र समर्थन गर्नुपर्छ, गर्छु। तर के हो भने यहाँ यो समस्या छ, यो समस्या भएकै कारणले गर्दाखेरि यो राष्ट्र टुक्र्याउनु पर्छ भन्ने हो भने त्यसलाई मैले कहिल्यै साथ दिन्न, साथ दिन्न।
अब सुन्नुहोस्, कसले भन्यो त्यसो? लालबाबुजी सुन्नुहोस् न, समस्याको चुरो जरोमा गएर त्यसलाई खोतल खातल गरेर समस्याको समाधान खोजौँ भन्नु नराम्रो कसरी हुन सक्छ?
हो, अन्त होइन, समस्याको समाधान खोजौँ, राष्ट्रिय
अनि त्यो नराम्रो कसरी हुन सक्छ?
एकताकै माध्यमबाट खोजौँ भन्ने हो भने सकारात्मक हुन्छ।
तपाईँहरू सुन्नुहोस्, गम्भीर गल्ती गर्दै हुनुहुन्छ है, गम्भीर गल्ती गर्दै हुनुहुन्छ।
तर गम्भीर गल्ती होइन, गम्भीर गल्ती गर्नेलाई चाहिँ छुट दिनु हुँदैन भन्ने।
किन दिया भने
किन दिया भन्ने हो भने अहिले छुट दिएको भन्ने होइन, जहाँ जहाँ जे जे कुरामा हुन्छ
तपाईँले इङ्गित गर्नुभएको, तपाईँले त्यो जुनको कुरा गर्नुभयो, एउटा टक सोको कुरा गर्नुभयो, त्यो रेकर्डेड छ क्या यो मुलुकमा।
हो रेकर्डेड
त्यो रेकर्डेड फ्याक्ट अनुसार तपाईँहरू कारवाही गर्न नसक्ने, ठुला कुरा गर्दै गएर पोलिटिकल स्टन्ट बनाउने, यो आजैबाट बन्द गर्नुहोस्। यो
हो, ते केही केही पोलिटिकल आवरणभित्र पनि यी कुरा हुन्छन् र पोलिटिकल आवरणभित्र चाहिँ प्रेसले यस्तो कुरा गर्न पाइँदैन, गर्नु हुँदैन, अर्ती दिने कुरै होइन।
नछोडौँ भने अर्ती नदेऊ के प्रेसलाई अर्ती नदेऊ होइन, उपदेश नदेऊ। कहाँ कहाँ यो मुलुकलाई गलत हुने काम कसले कसले गरेको छ, एक एकलाई नछोडी कारवाही गरौँ, त्यसमा सबैको समर्थन हुन्छ।
हो, एक एकलाई नगरिकन एक एकलाई समय सन्दर्भमा एक एकको चाहिँ कारबाही हुन्छ।
यसलाई पोलिटिकल स्टन्ट नबनाऊ।
गलत गर्नेहरू कि त पश्चाताप गर्छन् कि मैले त्यतिखेर गल्ती गरेको थिएँ, अब गल्ती गर्दैन।
अनि के हेरेर बस्या, हेरेर बस्या के, हेरेर बस्या के भने यो देशमा सरकार छैन भन्ने कुरा त पुष्टि भयो नि त, रहेनछ नि त सरकार।
होइन, सरकार छ, संयुक्त सरकार छ, संयुक्त सरकारभित्र उनलाई पनि सहयोग पुग्ने गरिकन गतिविधि गर्नको निम्ति केही केही प्रोत्साहित गर्नेहरू छन्।
अनि त्योसँग घाँटी जोडेर सरकारमा टिकिरहन किन परेको छ एमालेलाई?
त्यसकारणले होइन, त्योसँग घाँटी जोडेर होइन, कतिपय विमति राखेरै पनि सरकारमा अगाडि बढिरहेको हो।
ए देश टुक्र्याउनु पर्छ भन्नेहरूलाई समर्थन गर्ने सरकारभित्रै छन्, अनि उनीहरूसँगै घाँटी जोडेर एमाले बसिया छ। तपाईँ त्यो भनिरहनु भएको छ।
होइन, एउटा कुरा के हो भने सिधै पार्टीले देश टुक्राउनु पर्छ नभन्ने, तर देश टुक्र्याउनेलाई सहयोग पुर्याउने ने हेर्दै जानु न, कसले कसलाई कसले कसले नेपाली जनताले सबै बुझिरहेका छन्, सबै देखिरहेका छन् कि राष्ट्र टुक्र्याउनेदेखि लिएर राष्ट्रको सम्वर्धन, राष्ट्रिय एकता, संविधान निर्माण, संविधानको कार्यान्वयनमा को लागेका छन् को लागेका छैनन् भने त्यो देखिरहेका छन्।
कुन पार्टी हो त्यो? होइन, अहिले हेर्नु पर्यो नेपाली त अहिले हाम्रा दर्शकलाई अहिले। लालबाबुजी सुन्नुहोस् त, मानिसहरूलाई पटक पटक भ्रम हुँदो रहेछ कि नेपाली राजनीतिमा त्यो देखिया छ।
भ्रम होइन,
समस्याको समाधान छिटोभन्दा छिटो समयमै खोजौँ भन्नेहरूलाई पनि सुन्नुहोस् एकैछिन लालबाबुजी, समस्याको समाधान समयमै खोजौँ है।
होइन, भ्रम होइन।
यो गुम्सियो भने भुसको आगो जस्तो भयो भने भोलि समस्या झन् बढिन्छ, झन् चर्किन्छ भन्नेहरूलाई पनि तपाईँले गलत सोचिरहनु भएको छ।
कहाँ मूल मूल कुरा कहाँदेखि सुरु गर्ने भन्दा मूल पहिलो एजेन्डा राष्ट्र टुक्र्याउने के कारणले टुक्र्याउने भन्दाखेरि चाहिँ आफ्नो स्वार्थको निम्ति यो सामाजिक विभेद देखाउने भनेर राष्ट्रलाई समृद्ध बनाउनको निम्ति यो समस्या समाधान गरौँ भनेर सकारात्मक रूपमा नजाने, तर पहिला नकारात्मक सुरु गरेर अनि चाहिँ हामी त सकारात्मक नै हौँ भन्ने चाहिँ होइन।
गलत यहीँबाट सुरु भइरहेछ। यसो गरौँ न, सामाजिक विभेद देखाउँदै कसले त्यो हदसम्मको एक्सट्रिम कुरा गरेको छ भने पहिला सामाजिक विभेद सुन्नुहोस् न, सामाजिक विभेदलाई नै सम्बोधन गर्न खोजिदिउँ, सम्बोधन गरौँ।
हो, गरेकै छ नि, गरेकै छ नि। हो
सामाजिक विभेद छ भन्नुभयो तपाईँले, सामाजिक विभेदको हो, सामाजिक विभेदको हल गरौँ र त्यो एक्सट्रिमसम्म जानलाई कारवाही गरौँ, समस्या सल्टियो।
हो, सामाजिक विभेदलाई त हल गर्नुपर्छ, त्यसमा कुनै दुई मत हो। सामाजिक विभेदलाई हल गर्नुपर्छ, त्यसमा कुनै दुई मत छैन।
यसलाई चर्को आफू राष्ट्रवादी हुनको लागि लालबाबुजी
राजनीतिक समस्या छ भने राजनीतिक रूपमा हल गर्नुपर्छ, त्यो कुरा हो।
सुन्नुहोस् न, स्पष्ट कुरो, आफू राष्ट्रवादी हुनको लागि समस्या समाधान गर्न खोजौँ है भन्नेहरूलाई पनि अराष्ट्रवादी अथवा राष्ट्रवादी ठान्ने गल्ती गरियो भने समस्या निस्किन्छ।
होइन, पहिलो कुरा जसले राष्ट्र टुक्र्याउँछु भन्छ भने त्यो राष्ट्रवादी हुनै सक्दैन।
भन्यो त के हेरेर बस्या, भन्यो के हेरेर बस्या भने
राष्ट्रको समस्या, राष्ट्रको यो समस्यालाई समाधान गरौँ भन्ने हो भने त्यो राष्ट्रवादी हुन्छ।
लालबाबुजी तपाईँले पोलिटिकल स्टन्ट गरिरहनु भएको छ यो विषयलाई भन्ने यही पुष्टि भयो।
होइन, पोलिटिकल स्टन्ट मैले गरेकै छैन।
भन्यो के, भन्यो कसैले राष्ट्र टुक्र्याउँछ, अनि के हेरेर बस्यो सरकार?
हो भन्यो, त्यस कारणले गर्दाखेरि बेला बेला कारबाही पनि भइरहेको छ र यही कतिपय कारणले गर्दाखेरि गल्ती नदोहोऱ्याउँ कसै
ए बेला बेला ल ठिक छ, गल्ती नदोहोऱ्याउँ, गल्ती नदोहोऱ्याउँ। अब सुन्नुहोस्, अब हेर्नुहोस् यहाँ मधेस समस्या उठेको लामो समय भइसक्यो।
हो।
तपाईँहरू त्यहाँको भोट ब्याङ्कलाई प्रिजर्भ गरिराख्नको लागि माग जायज छन् पनि भन्ने, जायज भए समस्याको समाधान किन नखोज्ने?
होइन, भोट ब्याङ्क कुरा अलग कुरा हो, राष्ट्र राष्ट्रियता अलग कुरा हो, संविधान कार्यान्वयन को पाटो प्रमुख कुरा हो।
अनि खै त कार्यान्वयन गर्न खोज्ने
त्यस कारणले गर्दाखेरि संविधान कार्यान्वयनमै गएको हुनाले गर्दाखेरि कार्यान्वयनकै कारणले सरकार बनेको र यो सरकारले काम गरिरहेको छ र यो संविधान कार्यान्वयनको निम्ति स्थानीय निकायको निर्वाचन लगायत अन्य निर्वाचनहरू पनि यो संविधान कार्यान्वयनको पाटोमै अगाडि बढ्छ।
कुन संरचनामा स्थानीय निकायको निर्वाचन गर्ने भनेर काङ्ग्रेसले सोधिरहेछ अहिले।
हो, अन्तरिम व्यवस्था अन्तर्गत
कुन संरचना, सङ्घीय संरचनामा कि हिजोकै संरचनामा स्थानीय निकायको निर्वाचन?
होइन, स्थानीय निकायमा अहिलेको संरचना जुन छ त्यो भित्रै चाहिँ अहिले अन्तरिम अवस्थामा गर्ने
तपाईँहरूको स्वार्थ रे मुलुकमा जे मनलाई त्यही गर्ने। हिजो काङ्ग्रेस सरकारमा रहँदा यही संरचनामा स्थानीय निकायको निर्वाचन गर्नुपर्छ भन्दै थियो, आज प्रतिपक्षमा जाने बित्तिकै यो संरचनामा होइन सङ्घीय संरचना भन्न थालेको छ।
होइन। हो, यो
हिजो एमाले प्रतिपक्षमा छँदा होइन स्थानीय निकाय छिटोभन्दा छिटो नयाँ संरचना बनाएर गर्नुपर्छ भन्दै थियो, अहिले सरकारमा हुने बित्तिकै र सरकारमा भएर निर्वाचन गर्न पाइयो भने चाहिँ बढी आउला आफ्नो पक्षमा भनेर अहिले स्थानीय निकाय निर्वाचनमा जोड दिने।
नेकपा होइन, यस्तो होइन, यस्तो होइन। हामीले सुशील कोइरालाजीको प्रधानमन्त्री कालमा पनि स्थानीय निकायको निर्वाचनलाई नै पहिलो प्राथमिकता दिएको हो र अहिलेको सरकारले पहिलो प्राथमिकता स्थानीय निकायको निर्वाचनलाई नै दिएको हो। सरकारबाट हटेपछि कुरा फेर्ने कुरा चाहिँ गलत हो।
अनि एमाले पनि फेरि हो नि त पहिला।
होइन, एमाले स्थानीय निकायको चुनाव गराउनकै निम्ति चाहिँ त्यतिखेर पनि पहलकदमी लिएको, अहिले पनि पहलकदमी।
सुन्नुहोस्, अब यो मनको लड्डु लालबाबुजी, मनको
सरकारबाट हट्नासाथ चुनाव गर्नु हुँदैन भन्ने हो भने जनमतदेखि कोही भाग्नु हुँदैन।
लड्डु घिउसँग नखाउँ, चर्को स्वरले कराउने मात्रै राजनीति होइन भन्ने कुरालाई सोचौँ।
हो हो हो,
सुन्नुहोस् त, मधेसमा त्यत्रो आन्दोलन भइरहँदा एमाले, नेपाली काङ्ग्रेस, ए माओवादी त्यहाँ छिर्न नसक्ने होइन।
किन छिर्न सकेन?
अहिले स्थानीय निकायको निर्वाचन मधेसमा हुने सम्भावना छ,
छ, हुन्छ।
तपाईँले भनेपछि हुन्छ होइन।
यही कुरा 70 सालको संविधान सभाको निर्वाचनमा पनि केही शक्तिहरूले संविधान सभाको निर्वाचन गर्न दिन्न, संविधान सभा नै चाहिँदैन भन्ने पनि थिए। कहाँ हराए?
संविधान सभाको निर्वाचन र स्थानीय निकायको निर्वाचन उस्तै नहुन सक्छ नि त। हाम्रो संविधानले सङ्घीयतामा गइसकेको छ, नयाँ संरचना अपनाइसकेको छ।
औ,
अब तपाईँ भन्ने संविधान कार्यान्वयन गर्नुपर्छ भन्ने, अनि संविधानको नयाँ संरचना अन्तर्गत होइन कि पुरानै संरचना अन्तर्गतको फेरि निर्वाचन गर्ने पनि भन्ने।
कार्यान्वयन गर्ने हौ होइन। एउटा के हो भन्दाखेरि अहिले तुरुन्तै गाउँ विकास समितिको संरचना परिवर्तन भइरहेको छैन। अहिले तुरुन्तै नगरपालिकाको संरचना परिवर्तन भइरहेको छैन।
लालबाबुजी, सत्ताबाट हट्ने बित्तिकै तपाईँहरूको स्वर उल्टो हुन्छ, त्यो हामीलाई थाहा छ।
त्यो हुँदैन, हुँदैन, होइन, गर्नुपर्छ भन्ने मान्यतामा छौँ हामी।
सत्ताबाट हट्ने बित्तिकै स्थानीय निकाय निर्वाचन गर्नु पर्दैन भन्नुहुन्छ तपाईँहरू, यतातिर नजाउँ है। सुन्नुहोस्
गर्नुपर्छ, संविधान बन्नुभन्दा पहिला पनि स्थानीय निकायको निर्वाचन गर्नुपर्छ भन्ने थियौँ, अहिले पनि स्थानीय निकायको पहिलो निर्वाचन गर्नुपर्छ भन्नेमा।
सुन्नुहोस् त, खाना पकाउने ग्यास आएको ग्यास जनता कहाँ बाँड्न नसक्ने यो सरकार, कालोबजारीको जालो तोड्न नसक्ने यो सरकार, भ्रष्टाचारी दलाली होइन सबसँग मिलजुल गरेर नेपाली जनतालाई अहिले सबैभन्दा दुःख दिने यो सरकार कुरो चाहिँ ठुलो गर्छ। स्थानीय निकायको निर्वाचनसँग गर्न भ्याउँछ। हुन त ठुलो त कुरो ठुल्ठुलो भइरहेछ क्या होइन, रेल ल्याउने, यो गर्ने त्यो गर्ने सकिन्छ भने कालोबजारी रोकौँ।
होइन, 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 मैले जनताभित्र
सुन्नुहोस् त, उताबाट आएको ग्यास जनताको घर दैलोमा पुर्याउँ अनि अर्को ठुल्ठुलो कुरो गरौँला।
एउटा कुरा के हो भने संयुक्त सरकार हो, प्राकृतिक विपत्ति पछिको सरकार हो,
त्यसको अर्थ के, संयुक्त सरकारले के गर्न सक्दैन भन्नु भएको छ तपाईँ?
सक्दिन, होइन, सक्दिन म भन्दिनँ, सरकारले नै जिम्मेवारी लिने हो।
सक्दैन खै त लिए।
तर यहाँ भन्नुहुन्छ भने सम्पूर्ण आपूर्ति व्यवस्था ठिक छ भनेर मैले पनि भनिरहेको छैन। आपूर्ति व्यवस्थामा यो आन्दोलन नाकाबन्दीको कारण र प्राकृतिक विपत्तिको कारण जुन समस्या उत्पन्न भयो त्यसको प्रभाव अहिलेसम्म छ। र
प्राकृतिक विपत्ति गएको 1 वर्ष प्लस समय भयो, नाकाबन्दी खोलेको 4 वर्ष भयो, 4 महिना भयो, सरी 4 महिना भयो।
नाकाबन्दी हो, नाकाबन्दी खुलेको 4 महिना भयो, तर के हो भने आपूर्ति व्यवस्था जुन हो त्यो एकै दिनमा सहज भइसक्दैन।
अनि 4 महिनामा कति दिन हुन्छ?
4 महिनामा कति दिन हुन्छ भन्ने होइन, कति डिस्टर्ब भएको थियो र कति सहज भएको छ भन्ने त्यो ठाउँबाट जानुहोस्।
ए तपाईँ के भनिरहनु भएको छ? कालोबजारी भएको छैन, यो मुलुकमा कालोबजारी भएको छैन भनेर तपाईँ सफेद झुट बोल्दै हुनुहुन्छ।
मैले 100मा 100% कालोबजारी भएको छैन भने त मैले भनेकै छैन।
म भन्दैछु 100मा 100% कालोबजारी भयो।
100मा 100% कालोबजारी भएको छैन, तर कालोबजारीहरूले पनि यो अवस्था जुन थियो नाकाबन्दीको कारण त्यसको प्रभावलाई उनीहरूले दुरुपयोग गरेको छ।
अनि सरकार के हेरेर बसिरहेको छ त अहिले पनि?
हो हो, यो मुलुकमा सरकार छ,
छ यो मुलुकमा सरकार कहाँ देखिन्छ? उसको उपस्थिति कहाँ देखिन्छ?
कहाँ देखिन्छ भन्ने हो भने यसलाई व्यवस्थापन गर्ने प्रधानमन्त्री किन भन्नुहुन्छ?
टेलिभिजनका पर्दामा बोल्नुहुन्छ कहिलेकाहीँ प्रधानमन्त्री उटपटाङ कुरा।
आपूर्ति मन्त्रीलाई पनि सोध्नुहोस् न, किन आपूर्ति मन्त्रीले चाहिँ व्यवस्थापन गर्न सक्नुहुन्न?
सोध्छु त, सोध्छु, तपाईँले सोध्छु लालबाबुजी, किन सोध्दिनँ? पटक पटक सोधेको छु।
प्रधानमन्त्रीले त लागिराख्नु भएको छ, आपूर्ति मन्त्री पनि लागिराख्नु भएको छ।
संसदीय व्यवस्थामा सुन्नुहोस् सुन्नुहोस्, यो एक्सक्युज नदिनुहोस् त।
संयुक्त सरकार भएकोले गर्दाखेरि संयुक्त जिम्मेवारी लिनुपर्छ।
संसदीय व्यवस्थामा प्रधानमन्त्री सर्वेसर्वा हुनुहुन्छ, अरू मन्त्रीहरू क्याबिनेटको एउटा सामान्य सदस्य हो जसलाई प्रधानमन्त्रीले चाहेको बेलामा हटाउन सक्नुहुन्छ, काम लगाउन सक्नुहुन्छ।
हो, हटाउन सक्नुहुन्छ, तर अहिलेको परिस्थितिमा हटाउन पनि सक्नुहुन्न।
एक्सक्युज नदिउँ न, सकिन।
नदिउन होइन, हो, काम हुँदैन भने निकाल्ने हो भने राजनीतिक सन्तुलन अहिले चाहिँ बिग्रिन्छ र यही बेलामा यो संविधानलाई समाप्त गर्न चाहनेहरू जो संविधानलाई देख्न सक्दैन तिनीहरूले अवसर पाउँछन्, त्यो अवसर दिनु हुँदैन।
काम हुँदैन भने निकाल्ने हो, काम हुँदैन भने सरकारबाट पछि हट्ने हो, फेरि आउने हो। सप्रेर चाहिँ के भएको छ लाल बाबुजी? सप्रेर चाहिँ के भएको छ? राजनीतिक सन्तुलन सप्रेर चाहिँ के भएको छ?
सप्रेर संविधान कार्यान्वयनको पाटोमा अगाडि बढ्नु
राजावादी र गणतन्त्रवादी खै कहाँनिर संविधान कार्यान्वयन कहाँबाट सुरु भएको छ भन्नुहोस् त मलाई।
कहाँबाट सुरु भएको छ? सरकारले चाहिँ अहिले पुनर्निर्माणको निम्ति जुन कार्यक्रमहरू ल्याएको छ त्यो ल्याएको छैन, केही देख्नु भएको छैन, सुन्नु भएको छैन,
खै कहाँनिर ल्याएको छ? कस्तो ल्याएको छ? कस्तो छैन। गाउँ गाउँमा हेर्नुहोस् न, काठमाडौँबाट हेरेर हुन्छ
समस्या समाधान भइसकेका छैन पुरै, त्यो कुरा हो, तर केही पनि भएको छैन भन्नुहुन्छ भने
के छ भने सुन्नुहोस् त, पहिलो वर्ष त भूकम्प पीडितहरू च्यातिएको पालमुनि बसे होइन?
हो। अहिले कुनै घर बनेको छैन, कुनै संरचनाहरू सुरु भएको छैन, कहीँ पनि लोन दिएको छैन, कहीँ पनि अनुदान दिएको छैन।
अब अहिले पनि यो वर्ष पनि खुल्ला छानोमा भूकम्प पीडितले छानो पाउनेवाला छैनन्।
म होइन, मैले सबैले पाए, सबैको छाना कम्प्लिट भयो मैले भनिनँ।
पूर्व मन्त्रीज्यू किन भएन एक वर्षसम्ममा?
हो, एकै हो, यो खाका पनि आएको छ, कार्यान्वयन हुँदैछ, कार्यान्वयन हुने बाटोमा छ।
किन स्पष्ट खाका आउन सकेन?
कार्यान्वयनलाई रोक्नेहरू,
किन ढिला भयो यो? कसले रोक्यो?
विभिन्न उसमा, चाहे आन्दोलनको नाममा, चाहे के हो भने संयुक्त सरकारको नाममा पनि रोक्ने छन्।
आफैले रोक्या हो, सरकारले रोक्या हो क्या लाल बाबुजी? आफैले रोक्या न हो कार्यान्वयन गर्न। ढिलाइ कसले गरे?
होइन, एउटा कुरा
पुनर्निर्माणमा तपाईँहरूले सिइओको लागि होइन, प्रमुख कार्यकारी अधिकृतको लागि कति निर्दिष्ट व्यवहार देखा।
त्यो कानुनी व्यवस्था भएन भने दोष सरकारलाई जान्छ, कानुनी रूपमा अल्झाएर राखौँ भन्न खोज्नेहरूले चर्को कुरा गर्यो।
अरूलाई दोष लगाएर हुन्छ, आफू सरकारमा बस्ने होइन, डालो पनि हो आफ्नो हातमा, काम गर्न अरूले दिएनन् भन्ने, कतिसम्म भन्ने, कहिलेसम्म भन्ने?
अरू एउटा कुरा होइन, एउटा कुरा के हो भने कानुन बन्नलाई त टाइम लाग्छ, किन लगाउने?
यो किन लगाउने टाइम हतारमा, छिटोभन्दा छिटो गर्ने।
त्यो कुरा त कानुन बनाउन रोक्नेहरूलाई पनि सोध्नुहोस्, कसले रोक्यो?
कसले रोक्यो?
लामो समय छलफलमा बिताउने, व्यवस्थापिका संसदमा बिताउनेलाई सोध्नु न छिटो।
कसले रोक्यो? सोधिरहेको छु, कसले रोक्यो तपाईँ भन्नुहोस् न।
अहिले देशभित्र काङ्ग्रेसले रोकेन कि
काङ्ग्रेसले रोक्यो? ए माओवादीले रोक्यो?
आन्दोलनकारी दलले रोकेन कि, कसले रोकेन भन्नु, कसले रोकेन भन्नु? अहिले पनि भन्नुहुन्छ भने व्यवस्थापिका संसद सञ्चालन नियमावली कसले रोकेको छ?
बखेडा कसले झिके?
बखेरा कसले झिकेको? पुरानो संविधान अनुसार गर्नुपर्छ भने कसले झिकेको बखेरा?
अरू सबै काम पुरानो संविधान अनुसार गर्ने, अन्तरिम व्यवस्था, सङ्क्रमणकालीन व्यवस्था अन्तर्गत गर्ने।
हो, त्यसले त्यो भन्नु पर्यो। जसले पुरानो संविधान अनुसारै सबै कुरा गर्नुपर्छ भन्ने हो भने उसले भन्नु पर्यो मैले नयाँ संविधान मानेकै छैन भनेर।
तपाईँहरूलाई सुन्नुहोस् लाल बाबुजी, तपाईँहरूलाई सोर्याक र अनुकूल परेका ठाउँमा चाहिँ पुरानो संविधान होइन, अन्तरिम व्यवस्था, सङ्क्रमणकालीन व्यवस्था अन्तर्गत गर्ने होइन, तपाईँहरूलाई अप्ठ्यारो पर्ने ठाउँमा चाहिँ नयाँ संविधान देखाउने यो चरित्र कहाँबाट सिक्या हो?
होइन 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 होइन, यो सधैँ
किन होइन? म भनिदिन्छु नि, सुन्नुहोस् न, कहाँनिर नयाँ संविधानको मर्म र भावना अनुसार मात्रै टेका हो भने पनि मन्त्री परिषद 25 सदस्यभन्दा माथि लानुहुन्थेन।
हो
तपाईँहरूले एउटा भलिबल टिम उप प्रधानमन्त्रीकै बनाउनु भएको छ 50 जनाभन्दा मन्त्री बढी मन्त्री परिषद जम्मै सकेसम्म र वा वा भएको मन्त्रालय टुक्र्याउँदै तपाईँहरू मन्त्री बनाउने सबैलाई, होइन त?
हो,
अनि अरू कुरामा चाहिँ नयाँ संविधान भनेर यो संसदीय सुनवाई समितिमा चाहिँ 15 हुनुपर्छ भन्ने यसको आधार भन्नुहोस् मलाई।
एउटा कुरा सङ्क्रमणकालीन व्यवस्थामा त्यो कुरा रहेछ,
रहेछ भने पनि त
तैपनि मलाई भन्नुहुन्छ भने मन्त्रालय टुक्राउने कुरा ठिक होइन।
यो कुरो तपाईँकै दललाई भने नि त, तपाईँको दलको नेतृत्वको सरकारले टुक्राइरहेछ गरे के?
होइन, दललाई पनि मैले भनिरहेको छु, दललाई पनि मैले भनिरहेको छु। तर नेपालमा यस्ता राजनीतिक पार्टीहरू पनि छन्, सरकारमा जाने, यति मन्त्री चाहिने, अथवा कतिपयले मैले सरकारलाई समर्थन गर्न साथ म मन्त्री भइनँ भने यो सरकार ढालिदिइहाल्ने वा
अनि त्यस्तो सरकारको पिल्लर थामेर काँध थापेर एमालेलाई बस्न कसले बाध्य पार्यो?
एउटा कुरा के हो भने संयुक्त सरकारको केही बाध्यता हुन्छ, त्यही बाध्यताको दुरुपयोग
कुरै बुझेन लालबाबुजी, सुन्नुहोस् न, एउटा लालबाबुजी एउटा आफूलाई सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, हो आफूलाई जनउत्तरदायी दल मान्ने एउटा दल त्यो सबै कुरो सहेर पनि सरकारको नेतृत्व गरिरहेछ किन?
गरेर अनि चाहिँ आफ्नो स्वार्थ पुरा गरिरहेका छन् कतिपयले। नेकपा एमाले धेरै कुरा सहेर एउटै कुराको निम्ति यो संविधानलाई नेकपा एमालेको पहल कदमीमा, नेकपा एमालेको सहयोग समर्थनमा, नेकपा एमालेको प्रमुख भूमिकामा यो संविधान बनेको हुनाले यो संविधानलाई समाप्त गर्न नखोज्नेहरूलाई कुनै हालतमा यो संविधान समाप्त गर्न दिनु हुँदैन भन्ने मान्यताको साथ राखेर नेकपा एमाले थुप्रै पीडाहरूलाई सहँदै भए पनि अगाडि बढिरहेको छ।
के का लागि सरकारमा छ एमाले? गलत। एमालेको नेतृत्वमा पहिलो कुरा लालबाबुजी, निकट इतिहास सच्याउनुहोस्। एमालेको नेतृत्वमा संविधान बनेको होइन, सरकारको नेतृत्व नेपाली काङ्ग्रेसको थियो। काङ्ग्रेस एमाले माओवादी मिलेर संविधान बनाए मुख्य गरी।
सरकारको नेतृत्व हो, मैले यसमा कुनै दुई मत छैन।
एउटा कुरो यही सच्याउनुहोस् त,
सरकारमा सरकार प्रमुखको हिसाबले ले चाहिँ एमाले थिएन।
बुझेँ। ल अब जहाँसम्म संविधान कार्यान्वयनको विषय छ, तीन दल जो संविधान निर्माणमा एकजुट भएका थिए त्यो तीन दल नमिलिकन संविधान कार्यान्वयन हुँदैन। यो पनि राम्रोसँग मनन गर्नुहोस् र आफ्ना दलमा पनि भनिदिनुहोस्।
एउटा कुरा होइन, हामी राष्ट्रिय सहमतिको सरकार र राजनीतिक रूपमा भन्नु पर्दाखेरि संविधान निर्माता मुख्य दलहरू थिए, त्यो मिलेरै संविधान चाहिँ लाई कार्यान्वयनमा लानुपर्छ, त्यसमा कुनै दुई मत छैन। तर कतिपय दलले सरकारको निम्ति संविधानलाई टेको लाएर अनि सरकार ढाल्ने अनि चाहिँ यो संविधान नै हामी त थरथर काम्दै खुट्टा कमाउँदै यो संविधान जारी गरेको हो, त्यस कारणले खुट्टा नटेक्ने खालको दललाई म भन्न चाहन्छु संविधानप्रति प्रतिबद्ध हुनुहोस्। सरकार मात्रै प्रमुख कुरा होइन, संविधान प्रमुख कुरा हो, राजनीतिक स्थायित्व प्रमुख कुरा हो, संविधानको कार्यान्वयन अहिलेको आवश्यकता हो र मूल कुरा हो।
तर्कको लागि भयो कि तमाम व्यथिति, कालोबजारी, महँगी यो सबै हुँदा पनि आफू सरकारको कुर्सीमा टाँसिरहने, केही पनि गर्न नपर्ने, गफ बाहेक, अनि अरूलाई अर्ती उपदेश मात्र दिने, यही हो नेपालको राजनीतिक संसार, यही हो एमालेको जबज।
कालोबजारी होइन, अरूलाई अर्ती उपदेश दिने कुरा होइन। जसले संविधानलाई समाप्त गर्न खोज्छन्, जसले खुट्टा कमाउँछन्, उसले यो संविधानलाई
लालबाबुजी, संविधान समाप्त गर्न कसले खोज्यो, खुट्टा कसले कमायो, संविधान फेकेर भन्छ कुन चाहिँ अब भनिदिनुहोस् न।
कमाइरहेका छन् नि। हो, अहिले यो त देखिँदै गइरहेछ, सरकार प्रमुख हो कि संविधान प्रमुख हो भने।
एमालेलाई देखिएको छ नि, आफू सरकारमा टिक्नको लागि पशु वा पन्छी मन्त्रालयलाई पशु पन्छी मन्त्रालय बनाएर टिके होइन।
हामीले एमाले संविधान प्रमुख कुरा हो र चाहिँ सरकार प्रमुख कुरा होइन भनेर अगाडि बढिरहेको,
लालबाबुजी, मिलेन तर्क, क्षमा गर्नु होला, सुन्नुहोस् त। त्यही त, त्यही भएर सरकारमा टिक्नको लागि तमाम हत्कण्डा अपनाएर एमाले टिकिरहेछ।
टिक्नको निम्ति होइन
पशु वा पन्छी मन्त्रालय पशु मन्त्रालय पन्छी मन्त्रालय बनाएर पनि टिक्न पऱ्यो होइन तपाईँहरूलाई?
हो। त्यो घटाउनु पर्छ, मन्त्रालयको सङ्ख्या घटाउनु पर्छ, नयाँ संविधान अनुसार अब जानुपर्छ भन्ने।
त्यही त, उप प्रधानमन्त्रीको बगाल सिर्जना गरेर एमाले सरकारमा टिकिरहेछ।
सोध्नुहोस् न, एमालेलाई मात्र किन भन्नुहुन्छ?
ए माओवादी भन्दैछु त, ए माओवादी पनि भन्छु, ए माओवादी सरकारमा टिकिराखेको छ।
हो, मलाई चाहिँ यो मन्त्रालय भएन भने म सरकारमै जान्न, यो मन्त्री मैले पाइनँ भने सरकारमै रहँदैन, सरकारको प्रमुखै हुन पाइनँ भने म सरकारै छोड्छु भन्नेहरूलाई पनि सोध्नु न।
सोधेको छु, टिभी पनि हेर्ने गर्नुहोस् न, आफ्नो मुखपत्र मात्रै हेर्ने होइन नि।
हो, त्यसैले गर्दाखेरि
हो, त्यस्तो गलत पार्टीसँग घाँटी किन जोड्यो त आफू सही भएको एमाले?
गलत पार्टी, कुन पार्टी गलत र कुन पार्टी सही भने त भविष्यमा देखिहाल्छ नि।
अहिले देखिन्छ नि, अहिले देखिरहेछ नि, एमाले राम्रो रहेछ, एमाले सही रहेछ भन्ने ती गलत पार्टी जसले चाहिँ सरकारको लागि मात्रै, सरकारको पदको लागि मात्रै कुरो गर्दो रहेछन्, त्योसँग घाँटी किन जोडिरहेछ?
अहिले हो,
आफूलाई गणतन्त्रवादी भन्ने एमाले राजावादीसँग किन घाँटी जोडिरहेछ?
अप्ठ्यारो अवस्थामा पनि संविधानको कार्यान्वयनको निम्ति नेकपा एमाले अगुवाई गरिरहेको छ।
तर सुन्नुहोस् त लालबाबुजी, आन्दोलनकारीहरू भन्छन् केपी ओलीजी प्रधानमन्त्री छौन्जेलसम्म यो मुलुकमा समस्या समाधान हुँदैन। किनभने तर्क छ उहाँहरूको, उहाँ आफै अनुदार हुनुहुन्छ। एक त उहाँले जसलाई वार्ता समितिको संयोजक बनाउनु भएको छ कमल थापाजी, उहाँ यो समस्याको समाधान खोजिरहनु भएको छैन। तपाईँहरू वार्ताको लागि नौटङ्की त गरिरहनु भएको छ, आह्वान त गरिरहनु भएको छ, तर वार्ता, संवाद र छलफलबाट समस्या समाधान खोजिरहेको छैनन् भन्ने कुरा चाहिँ यो कुराले पुष्टि गर्छ भन्ने उहाँहरूको तर्क छ।
आन्दोलनकारी त यो संविधान च्यात्छु भनेर हिँड्नु भएको
के गर्ने त, उहाँलाई निषेधै गर्ने?
हो।
अब
एउटा कुरा, संविधान च्यात्नेलाई निषेध गर्नुपर्छ, संविधान च्यात्नेलाई। तर हामी के भनिरहेका छौँ भने संविधान संशोधन गरेर समस्यालाई
लिटरल्ली संविधान च्यात्ने एउटा कुरा हो, मेटाफोरिकल्ली त तपाईँले पनि च्यात्या हो नि त, किन होइन?
होइन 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 होइन, सरकारको पाटो संविधानको पाटोसँग जोडिएर अन्तरिम कालको व्यवस्था दीर्घकालीन हुने संविधानको कुरासँग जोडेर नल्याउनुहोस्।
सरकार निर्माणमा त्यसको मर्म र भावना अवलम्बन गर्न सकिन्थ्यो, कहाँ होइन? ल अस्वीकार नगर्नुहोस् त। अन्तरिम कालको हावामा जे पनि गर्ने
त्यसै कारणले आन्दोलनको कारीको कुरा भन्नुहुन्छ भने उहाँहरूले यो संविधान मान्दिन, यो संविधानमा संविधानलाई कार्यान्वयन हुन दिन्न, यो संविधान च्यात्छु भन्ने सुन्नुहोस्।
एमालेको चरित्र। ल सुन्नुहोस्, 2053मा लोकेन्द्र बहादुर, सुन्नुहोस्, 2053मा लोकेन्द्र बहादुर चन्दको नेतृत्वमा पनि सरकारमा जाने एमाले अहिले
पहिला यता सुन्नुहोस्। त्यस कारणले गर्दा यो संविधानलाई मानेर संविधान सभाभित्र त उहाँहरू आउनु भएन, व्यवस्थापिका संसदभित्र आएर आफ्नो प्रस्ताव राखेर संविधान संशोधनको मार्फत समस्यालाई समाधान गर्न सकिन्छ, संविधानलाई कार्यान्वयन गरेर समस्या समाधान गर्न सकिन्छ, संविधानलाई च्यातेर समस्या समाधान हुँदैन, नेपालको सीमाभन्दा बाहिर गएर समस्या समाधान हुँदैन। निश्चित जाति निश्चित क्षेत्रलाई मात्र लिएर म चाहिँ राजनीति गर्छु भन्ने हिसाबले जाने हो भने त्यसले समस्या मुलुकको समाधान हुँदैन।
संविधानले चाहिँ निश्चित जाति र क्षेत्रलाई मात्रै सम्वर्धन गर्यो भन्ने उहाँहरूको आरोप छ नि।
उहाँहरूको आरोप त म अहिले पनि के भन्छु भने आन्दोलनकारीमा जुन परिवर्तन आएको छ, सकारात्मक परिवर्तन।
कस्तो परिवर्तन? जस्तो
पहिला सुरुमा उहाँहरूको पार्टी गठन हुँदाखेरि नै मधेसी र पहाडेको पार्टी बनेर आउनुभयो, मात्र मधेसमा पार्टी बनाउने आउनुभयो, मात्र आन्दोलन मधेसमा केन्द्रित आउनुभयो। अब आन्दोलन काठमाडौँमा पनि चाहिन्छ। म सकारात्मक के अर्थमा छु भने आन्दोलन काठमाडौँमा आउनुभयो, पहाडवासी पनि आन्दोलनमा, अनि उहाँहरू जनजातिको मात्रै आन्दोलनमा सहभागिताको माग गर्नुभयो।
होइन, मधेस लालबाबुजी मधेसी मात्र होइनन्,
तर आजै उहाँहरूले अब जनजाति होइन, सम्पूर्ण नेपालीले हाम्रो आन्दोलनलाई समर्थन गर्नु पर्यो भनेर आउनुभयो। उहाँहरूको सोचमा जुन परिवर्तन आयो, त्यो सोचमा आएको परिवर्तनको म सराहना गर्छु।
तर मधेसबाट अहिले सिंहदरबारको ढोकामा आइपुगे आन्दोलनकारीहरूलाई ढोकाभित्र हुलौँ र वार्ता तथा संवादबाट समस्याको समाधान खोजौँ न त।
मधेसबाट होइन, म त अहिले पनि भन्छु, म अहिले पनि भने, मैले अहिले पनि भने कि व्यवस्थापिका संसदभित्र आउनुहोस्, संविधान संशोधनको बाटोबाट त्यहीँबाट समस्या समाधान हुन्छ।
गणितको बलले हामी पेल्छौँ होइन? सुन्नुहोस् लालबाबुजी,
संविधान च्यातेर होइन, संविधानलाई संशोधन गरेर समृद्ध बनाएर
एउटा सुन्नुहोस् त, एउटा सडकको बलले, एउटा सडकबाट सडकको नाराले संविधान संशोधन गर्न खोज्ने, अर्को सदनभित्रको गणितले दादागिरी देखाउने, यो दुईटाको दादागिरीमा नेपाली जनता चेपुवामा पर्ने।
होइन। एउटा कुरा के भन्नु, संविधान सभामा जनताको अभिमत पाएरै उहाँहरू आउनुभयो, संविधान सभा छोडेर भाग्नुभयो, त्यो जनताको अपमान भयो। फेरि पनि व्यवस्थापिका संसदभित्र आएर संविधान संशोधनको बाटो उहाँहरू आउनुभयो भने अनि जनताको आफूले पाएको मतको कदर गरेको ठहरिनेछ।
सुन्नुहोस् लालबाबुजी, अब यो औपचारिक तर्कले मात्रै सबै कुरा समाधान हुँदैन। सुन्नुहोस् त, एमाले, नेपाली काङ्ग्रेस, माओवादी लगायतका दलहरूले मधेसलाई नदेख्ने, मधेस केन्द्रित दलहरू पहाडलाई नदेख्ने, नदेखेकै हो कि?
कसले
इतिहासमा मिन ढङ्गबाट हेरौँ न।
होइन, जुन गल्ती उहाँहरूले गर्नुभयो, गल्ती सच्याएर आउँदै हुनुहुन्छ भने त्यसलाई सकारात्मक रूपमा
तपाईँहरूले गरे गल्ती चाहिँ के नि? तपाईँहरूले गरे गल्ती के हो नि भने जेठ 25 गते, सुन्नुहोस्, जेठ 25 गते 16 बुँदे सहमति गर्दै यो मुलुकलाई 8वटा संरचनामा विभक्त गर्ने, साउन 22 को मध्यरातमा 6 प्रदेश बन्ने र भाद्र 4 मा गएर 7 प्रदेश बन्ने।
राजनीतिक सहमतिहरू हुन्छन्। राजनीतिक सहमति एउटा पाटो हो, तर संविधान निर्माण अर्को पाटो हो।
यो चाहिँ सुन्नुहोस्, यो संविधान निर्माणकै कुरा हो भने संविधान निर्माणको भित्रको कुरा हो।
राजनीतिक संविधान निर्माण त्यही चाहिँ तपाईँहरूले जस्ताको तस्तै 8 बुँदे भएको भए त्यो 8 प्रदेश हुने थियो।
अनि आफ्नो अनुकूलमा चाहिँ, सुन्नुहोस् न लाल बाबुजी, मेरो प्रश्न पुरा गरिदिनुहोस् न। आफ्नो अनुकूल चाहिँ जे जे पनि गर्न हुने, मधेसको जनताको, पहाडी जनताको, हिमाली जनताको, अरू जनताको भोइस सुनेर के गर्नुपर्छ भन्ने कुरामा चाहिँ अलिकता लचक हुन नहुने?
होइन, लचक त हुनुपर्छ। त्यसैले त संविधान संसारको सबभन्दा ठुलो संविधान, मोटो संविधान, भारतको संविधान वर्षको 2 चोटि संशोधन हुन्छ भने नेपालको संविधान आवश्यक पर्यो भने 4 चोटि पनि संशोधन हुन्छ।
अनि किन नभए त? त्यही त, यो पनि राम्रो कुरो गरौँ न त।
तर संविधान सभामा आए, के व्यवस्थापिका संसदमा आएर व्यवस्थापिका संसदमा संविधान संशोधनको प्रस्ताव बोकेर आउनु पर्यो। आन्दोलनकारी मित्रहरू, आन्दोलनकारी पार्टीहरू बोकेर आउनु पर्यो।
लाल बाबुजी, कार्यक्रमको अन्त्यतिर छौँ। यो देशका नेताहरूको हठ, बुद्धिहीनता र अकर्मण्यताले यो मुलुक बेला बेलामा ठुलो अवसरको बेलामा चुकेको छ। इतिहास हेर्दाखेरि अहिले पनि आफ्नो मात्रै हठ, आफ्नो जिद्दी र मेरै गोरुको 12 टक्का होइन, खुल्ला भएर सोचौँ। अहिले खुल्ला भएर अरूले के भनिराखेका छन् भनेर लोकतान्त्रिक दृष्टिकोण पालेर एकचोटि हेरौँ।
होइन, यस
समस्याको समाधानको प्रस्थान बिन्दु त्यहीँबाट निस्किन्छ। हठ जिद्दी मात्रै गरेर होइन।
होइन, जिद्दी त गर्नै हुँदैन।
गरिरहनु भएको छ तपाईँहरू, यता तपाईँहरूको जिद्दी देख्छौँ, उता आन्दोलनकारीहरूको जिद्दी देख्छौँ।
हामीले जिद्दी जनताले होइन, व्यवस्थापिका संसदभित्र आएर संविधान संशोधन गरे र जाने माध्यम बाहेक मैले चाहिँ अर्को बाटो देखिरहेको छैन।
वार्ताबाट समाधान खोजौँ।
संविधान वार्तामा नजाने कुरै त छैन।
अनि बोलाउनुहुन्छ तपाईँहरू बोलाउनुहुन्छ, आह्वान गर्ने त हो नि।
सरकारले बारम्बार वार्ता आह्वान गरिरहेको छ, तर कहिले कहिले नेपालभित्र वार्ता गर्दिन भन्ने र कहिलेले चाहिँ म वार्तै गर्दिनँ भन्ने, अनि कहिले कहिले यो सरकारसँग वार्ता गर्दिनँ भन्ने हो भने किन आन्दोलन गर्नुभएको?
लालबाबुजी सुन्नुहोस् त, 35 चोटि उहाँहरू 35 चोटि वार्तामा बस्नु भएको छ र उहाँहरूको आरोप छ वार्तामा बोलाउने अनि एजेन्डामा नजाने, कहिले चिया र बिस्कुट खुवाएर पठाउने, कहिले बिस्कुट र चिया खुवाएर पठाउने, अल्मलाउने मात्रै गर्नुभयो भन्ने उहाँहरूको आरोप छ।
वार्ता 35 होइन 70 चोटि पनि हुन सक्छ। होइन होइन, उहाँहरू वार्तामा आफ्नो मात्रै कुरा जस्ताको तस्तै मानिदिए वार्ता हुने, नभए नहुने भने मानसिकतामा जानुभयो भने वार्ता सफल हुँदैन।
ल हुन्छ, अब आन्दोलनकारीहरू आफ्नो हट नछोड्ने, सुन्नुहोस् त, अन्त्यमा छौँ कार्यक्रमको।
वार्तामा गइसकेपछि दुईटै पक्षले आफ्नो हट छोड्नुपर्छ, दुईटै पक्षले आफ्नो हट छोड्नुपर्छ र जुन भावनाको साथमा राष्ट्रिय एकताको भावना, समृद्धिको भावना संविधान अनुसारको चाहिँ लिएर अगाडि बढ्नुपर्छ।
आन्दोलनकारीहरू यो भन्ने कुरो होइन, गरौँ न, व्यवहारमा गरेर देखाउँ त। आफू मात्रै राष्ट्रवादी भन्न छोडौँ कि यो मुलुकमा सबै राष्ट्रवादी छन्।
होइन, राष्ट्र टुक्राउनेलाई त म राष्ट्रवादी नै भन्दिनँ, राष्ट्र टुक्राउनेलाई म राष्ट्रवादी नै भन्दिनँ।
असन्तुष्टि कहाँ छ? सुन्नुहोस् त, असन्तुष्टि कहाँ छ? कसैले भनेको छैन। फेरि तपाईँ चर्को कुरो नगर्नुहोस् न, कार्यक्रमको अन्त्यतिर छ, अलिक सफ्ट कुरो गर्नुहोस् त।
होइन होइन,
यो देशका सबै नागरिकको जायज असन्तुष्टिलाई लोकतान्त्रिक ढङ्गबाट सम्बोधन गर्ने प्रयास सुरु गरौँ त, इमान्दार भएर सबैले चित्त बुझाउन थाल्छन्।
यो इमान्दार भएर लोकतान्त्रिक विधि नै भनेको, लोकतान्त्रिक प्रक्रिया नै भनेको संसद हो।
अब औपचारिक कुरा मात्रै नगरौँ, औपचारिक कुरा मात्रै नगरौँ, खुल्ला दिमागले सोचौँ।
अहिलेको संसद बाहेक के लोकतान्त्रिक विधि छ ल बताइदिनु न मलाई। संसारमा कसले कुन लोकतान्त्रिक विधि छ संसदभन्दा बाहेक?
संवाद, वार्ता, छलफल, वाद विवाद, के आफ्नो कुरो अरूलाई कन्भिन्स गराउने, के अरूको कुरोबाट आफू कन्भिन्स गर्ने, अनि त्यसपछि इन्डोर्स गर्ने काम चाहिँ संसदमा गएर गरौँ।
ए
ल हुन्छ, त्यो गरौँ, अनि गरौँ।
हो, त्यो सम्भव छ। वार्ता संवादको बाटो ढोका बन्द गरेको होइन, त्यो बाटोको माध्यमबाट नै हामी संसदमा जाने हो र संसद सडकबाट संविधान संशोधन हुँदैन, संसदबाटै हुन्छ।
हस्, यो मुलुक नेपाली जनताले, सुन्नुहोस् त, पटक पटक राजनीतिक आन्दोलनमा नेपाली जनताले सडकमा आफ्ना आकांक्षासहित रगत बगाएका छन् र यो देशका नेताको बुद्धिहीनताले गर्दा, हठले गर्दा, जिद्दीले गर्दा इतिहासमा पटक पटक सम्भावनाहरू गुमाएको छ मुलुकले। यतिखेरको पनि सम्भावना तपाईँहरूको बाल हठ, जिद्दी, बुद्धिहीनता, अकर्मण्यताले गुमाउनु हुँदैन।
देशकै कतिपय नेताको बुद्धिमत्ताको कारणले गर्दा यो मुलुक नेपाल रहिआएको हो, नभए कतिपय
त्यो गर्नको लागि त्यो त नेताले गर्ने नै त्यही भनेर नेता भएन हो। राम्रो काम गर्नको लागि त आकाहरू गरिहाले राम्रो।
नेताले त उहिले नेपाल सिध्याउनै खोजेका थिए, उहिले नेपाल सिध्याउनै खोजेका थिए।
ल अब सिद्ध्याउन नखोज्नुहोस्।
फेरि पनि नेपाल सिध्याउन खोज्नेसँग नेपाली जनताले जुझ्नु बाहेक कुनै विकल्प छैन।
अब तपाईँहरूले नेपाल सिद्ध्याउन खोज्नु भएको छ, जे दाबी गरे पनि यो तरिकाबाट भड्खालोको यात्रातिर मुलुक जान्छ।
होइन, नेपाल सिध्याउन खोज्ने राष्ट्र विखण्डनकारी हुन्।
छिटोभन्दा छिटो समस्याको समाधान खोज्नु, त्यो गर्नको लागि तपाईँ जस्तो नेताको पनि
छिटोभन्दा छिटो समस्याको समाधान खोजौँ, वार्तामा आउँ, वार्ताको माध्यमबाट संविधान संशोधनको मार्फत संसदबाट मात्रै समस्याको समाधान हुन्छ, संसद बाहिरबाट समस्याको समाधान हुन सक्दैन।
सार्थक वार्ता गर्नुहोस्। हुन्छ, हस्, त्यो व्यवहारमै देख्न पाइयोस्, हाम्रो शुभेच्छा, त्यो व्यवहारमै देख्न पाइयोस्।
हामी पनि त्यही चाहन्छौँ, र सडकमा मात्रै बालहट देखाएर अनि संसदमा नगइकन संविधान संशोधन हुन्छ भने त्यतातिर नलागौँ।
बालहट कसैले नदेखाउँ, तपाईँले भनेको कुरो चाहिँ व्यवहारमा देख्न पाइयोस्, त्यो गर्नुहोस् र आफ्नो दलभित्र पनि गर्नको लागि आफ्नो ठाउँबाट योगदान पुर्याउनुहोस्।
कोही पनि।
हाम्रो शुभेच्छा। हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
देश र जनताको निम्ति योगदान पुर्याउनको निम्ति हरेक ठाउँबाट म तयार छु।
आदरणीय दर्शकवृन्द, आज।
Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
YY Quick Tom Yum.
Worldlink, Cable Zoom, नेपालकै सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक लेल्यान्ड, तपाईँको प्रगति हाम्रो चाहना।
यो समय हो परिवर्तनको। परिवर्तनको लागि जोस, जाँगर र साहस चाहिन्छ। पुराना प्रविधिलाई निरुत्साहित गर्दै नयाँ प्रविधिको विकासमा जोड दिँदै